जातीय विभेद र वर्गीय मुद्दा एउटै होइन, त्योमा क्लियर हुनुपर्छ हैन। जातीय विभेद जातकै आधारमा चाहिँ विभेदित हुने, समाजबाट तिरस्कृत हुने, समाजबाट अपेलित हुने, समाजमा उसलाई अर्को मान्छे सरह चाहिँ बाँच्न नसक्ने वातावरण सिर्जना गर्नु र गरिबीको कुरा चाहिँ एउटै सोलो डोलोमा हालेर व्याख्या गर्न हुँदैन अहिलेको जनप्रतिनिधिले, हैन। त्यसले गर्दा जातीय विभेदको अवस्थालाई चाहिँ वर्गीय मुद्दासँग दाँजियो भने त्यहाँ चाहिँ मानवीय व्यवहार हुँदैन, त्यहाँ मानवताको दृष्टिकोणबाट उनीहरू सक्षम छन् भन्न मिल्दैन। त्यसले गर्दा गरिबीको कुरा ल्याउनुहोस्, सबै समान हिसाबले चाहिँ त्यो गरिबीलाई एनालाइसिस गर्न सकिन्छ। तर जातको हिसाबले व्याख्या गर्दा अलिकति धनी मान्छे पनि जातको हिसाबले विभेदित भएको हुनसक्छ, खाना लाउन पुग्ने मान्छे पनि जातको हिसाबले विभेदित भएको हुनसक्छ। जस्तो म हिमा सुनारको कुरा गर्नुहुन्छ भने मलाई खाना लाउन दिनु परेन, वर्गीय मुद्दामा मलाई राख्न मिलेन, किनभने म दुई गाँस आफ्नै परिवारबाट खान सक्ने भइसकेको मान्छे हो। तर मलाई त्यही चाहिँ विपन्नाको पिँधमा भएको एउटा गैर दलितले चाहिँ जातीय छुवाछुत गर्छ भने मलाई अमान्य हुन्छ। मलाई मानवीय यो अन्तर्राष्ट्रिय मानवीय मापदण्डको हिसाबले हेर्दाखेरि पनि म एउटा मानव। त्यसले गर्दा जनप्रतिनिधिहरूले र समग्र यो नीति निर्माण गर्ने मान्छेले बुझ्ने कुरा पनि जातीय विभेद र गरिबी चाहिँ एउटै डालोमा हालेर चाहिँ केलाउन मिल्दैन, यो फरक फरक खण्डमा राखेर केलाउनुपर्छ। यसको प्रभाव पनि फरक फरक ढङ्गबाट नै एनालाइसिस गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।